पछिल्लो समयमा तपाईँको चाहिँ रुबीजी पार्टीको मूल्य मान्यता, पार्टीको तपाईँको चाहिँ भावना, जनताको तपाईँको चाहिँ चाहना, जनताले देखेको सपना विपरीत जस्तो उहाँको यात्रा छ कि उहाँले एक प्रकारले हाम्रो पार्टीसँग सम्बन्ध विच्छेद नै गरिसक्नु भएको छ एक प्रकारले। हुनु त त्यस्तो तपाईँको चाहिँ पदमा पुगिसकेपछि पार्टीको सदस्यता स्वाभाविक रूपमा त्याग्नु त पर्छ नै, तर त्यो सदस्य त्यागेकै आधारमा आफूलाई जन्म दिने पार्टीको भावना र सिद्धान्त त त्याग्नु भएन नि त। खोइ त अरूहरू त सभामुख भएर राष्ट्रपति उपराष्ट्रपति भएर फेरि राजनीतिमा फर्केको छ त, त्यही पार्टीमा फर्केको छ त। हाम्रैलाई चाहिँ के भएको, जसले पार्टीले सिफारिस गरेको कार्यकर्तालाई पनि दिउँसै आर्मी लगाएर निकाल्ने काम गर्यो, बुझ्नुभयो? र जसले तपाईँको मरिहत्ते गरेर त्यो पदमा पुर्याइयो, आज मधेसका हाम्रा ती श्रमदाताहरूमाथि प्रहरी परिचालन गरेर मान्छेलाई थुन्ने काम गरिरहेको छ।
यहाँले जनकपुर घटनाको कुरा गर्नुभयो।
भनेपछि जनकपुर घटना त्योभन्दा अगाडि नै आन्तरिक पार्टीभित्र पनि केही साथीहरूलाई त्यसरी गरिराख्नु भएको छ। जनकपुर घटना त अर्कै कुरा भयो। जनकपुर घटनामा उहाँले बोल्नुहुन्थ्यो, अध्यक्षको पक्षमा भनेको होइन, बोल्नुपर्छ भनेकै होइन, त्यो बोल्नु पनि हुँदैन। घटनालाई संयम बनाउने भूमिका त आम नेपालीकै थियो, उहाँको पनि थियो। हाम्रो पार्टीको अध्यक्षलाई त्यहाँ त्यसो बहिष्कार गर्दा उहाँले बोल्नुपर्छ भनेकै होइन, तर उहाँले जे गर्नु हुँदैछ नि, एक प्रकारले श्रम संस्कृति पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीको मूल्य र मान्यता विपरीत उहाँ हिँडिराख्नु भएको छ। त्यस्तो खालको प्रवृत्ति यो चाहिँ यो व्यक्तिमाथि होइन, यो रुबीमाथि मेरो होइन, बिचरा निर्दोष छ, सिक्दैछ, मधेसमा जन्मेको एउटा साधारण परिवारको मान्छे हो, त्यसमा मेरो सहानुभूति नै छ उहाँ व्यक्तिप्रति त। तर
के छन् मान्छेहरू अर्को एउटा केही न केही व्यक्ति अथवा मान्छेबाट परिचालित हुनुभएको छ उहाँ?
त्यो प्रवृत्ति जे होस्, त्यो प्रवृत्ति कोदेखि परिचालन हुन्छ म व्यक्तितिर पनि जान्न, त्यो जे होस् प्रवृत्ति छ नि, यो प्रवृत्तिलाई त आज नै हामीले निरुत्साहित गर्नु सकेनौँ भने पार्टीमा थुप्रै यस्तो मौला भएर जान सक्छ। त्यस कारणले त्यो प्रवृत्तिको विरुद्धमा त हामी बोल्नुपर्छ, बोलिरहनुपर्छ र भोलि केन्द्रीय समितिको प्रमुख एजेन्डा बनाएर यो के हो के होइन भन्ने कुरा त आम पार्टी पङ्क्तिलाई हामीले भन्नै पर्छ र जनतालाई पनि हामीले भन्नुपर्छ।